प्रिय मित्र र श्रोताहरूलाई मेरो र क्याल्भरी च्यापल नेपालबाट अभिवादन। धेरै समयको अन्तरालपछि म पास्टर आनन्द चौधरी तपाईहरूको माझमा आएको छु र आज तपाईहरूको सामु म बाइबलको लुका भनिने पुस्तकबाट बोल्न लागेको छु। हस् त सुरु गरौँ न है। अनि आज म तपाईहरूलाई लुकाको पुस्तकबाट केही कुराहरू बताउन चाहन्छु। अनि यहाँ लुकाको पुस्तकमा तपाईँले हेर्ने हो भने यो लुका भन्ने एकजना व्यक्तिबाट लेखिएको हुन्। त्यही भएको कारणले गर्दा यो पुस्तकको नाम चाहिँ लुका रहन गएको हो। तपाईँले देख्न सक्नुहुन्छ यो पुस्तकमा लुका चाहिँ ऊ चाहिँ वैद्य हुन्। अनि लुका वैद्यको काम गर्दथे अनि पावल भन्ने प्रेरितलाई उसले सहायता गरेको हामी हेर्न सक्छौँ। अनि लुकाले विशेष गरी यो पुस्तकमा चाहिँ ख्रीष्ट चाहिँ मानिस हुनुहुन्छ भन्ने कुराको विषयमा विशेष गरी उल्लेख गर्नुभएको छ। अनि उहाँ 100% परमेश्वर, 100% मानिस, अनि मानिसमा उहाँ चाहिँ मानिस भएर आउनुभयो, तर एउटा पवित्र मानिस भएर यस संसारमा आउनुभयो र हामीहरूको खातिर उहाँ मर्नुभयो भन्ने कुरालाई प्रस्तुत गर्नुहुन्छ। अनि उहाँ कसरी परमेश्वर हुनुहुन्छ, उहाँ मानिसको माझमा कसरी हिँडडुल गर्नुभयो भन्ने कुराहरूको विषयमा सम्पूर्ण अनुभवहरू उहाँले बाँड्नुभएको हामी हेर्न सक्छौँ। हुन्छ, म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। अनि लुकाको पुस्तक 1 अध्यायको म 1 पददेखि म तपाईँहरूको माझमा पढ्न चाहन्छु। यहाँ भनिएको छ, 1 पदमा जसरी भन्दछ, हाम्रो माझमा घटेर पुरा भएका घटनाहरूको विवरण सङ्ग्रह गर्ने काम धेरैजनाले आफ्नो हातमा लिएका छन्। अनि यहाँ भन्दछन्, हाम्रो माझमा घटेर पुरा भएका घटनाहरू भनेर भन्दछन्। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भने यो चाहिँ जति पनि घटनाहरू उनीहरूको माझमा भएका थिए हैन। अनि हामीले हेर्ने भने यो चाहिँ कुनै पनि प्रकारको दन्त्य कथा चाहिँ होइन प्रिय। यो लुका भन्ने मानिस साँच्चै नै यस पृथ्वीमा 2000 वर्ष अघि थिए र जति पनि उसले यी कुराहरू लेख्दैछन्, यो पुस्तक लेख्दैछन् अनि पवित्र आत्माको प्रेरणाबाट लेख्दैछन्। र उसले के भन्दछन् भने यो चाहिँ एउटा दन्त्य कथा होइन, यो चाहिँ हामीहरूको माझमा भएका थिए हैन। अनि यो सबै घटनाहरू घटेका हुन् अनि उसले यो कुराहरू चाहिँ हामीहरूको माझमा भयो भनेर भन्दछन्। अनि यो कुरा चाहिँ साँच्चै नै कसैले कसैको मनमा लागेको कुरा, मनगढन्त कुरा होइन, अथवा पुर्खाहरूबाट चलिआएको कुराहरूबाट उसले यो लेखेको होइन भन्ने कुरा हामी देख्न सक्छौँ प्रिय। अनि यही एक पदमा जसरी भन्दछ, विवरण सङ्ग्रह गर्ने काम धेरैजनाले आफ्नो हातमा लिएका छन्। अनि प्रिय, धेरैजनाले लगभग हामीसँग 4वटा सुसमाचारका पुस्तकहरू छन्। अनि यो 4वटा सुसमाचारका पुस्तकहरूमध्ये अनि यो एउटा सुसमाचारको पुस्तक हुन्। अनि यो पुस्तक चाहिँ धेरैजनाले लेख्ने कामहरू गरे। अनि यो 4वटा भन्दा पनि अझै अरू अरू व्यक्तिहरूले पनि येशू ख्रीष्टको विषयमा लेखेका छन् प्रिय। तपाईँले देख्न सक्नुहुन्छ यो विवरण सङ्ग्रह, अनि यो चाहिँ एउटा सङ्ग्रह हो। अनि धेरैजनाले लेख्ने कामहरू गरे। अनि यसमा लुकाले पनि लेख्दछन्, 2 पदमा जसरी भन्दछन्, तिनीहरू जो सुरुदेखि नै वचनका प्रत्यक्ष गवाह र सेवकहरू थिए, तिनीहरूले यो कुरा हामीलाई सुम्पिदिए भनेर भन्दछन् प्रिय। सुरुदेखि नै यो वचनको प्रत्यक्ष गवाहहरू, जसको मतलब हामीले हेर्ने हो भने यहाँ बाइबलमा देख्दछौँ पत्रुस छन्, यूहन्ना छन्, अरू थुप्रो चेलाहरू छन्, 12 जना चेलाहरूमध्ये अरू थुप्रो मानिसहरू छन्। अनि उनीहरू चाहिँ प्रत्यक्ष उनीहरूले देखेका थिए, आफ्नो आँखाले देखेका थिए, प्रभु येशूलाई देखेका थिए, प्रभु येशू हिँड्नु भएको, प्रभु येशू उहाँले खानुभएको कुरा, उहाँले गर्नुभएका अचम्मका कामहरू, उहाँले निको पार्नुभएका कुराहरू, उहाँले बताउनुभएका हरेक वचनहरू उनीहरूले सुनेका थिए र उहाँले गर्नुभएका सम्पूर्ण कामहरू देखेका थिए प्रिय। अनि यहाँ के भन्दछन् भने प्रिय, यो चाहिँ को को यो गवाहहरू थिए त? ती व्यक्तिहरू जस्तै उहाँसँग रहे, उहाँको समयमा थिए भनेर भन्दछन् प्रिय। अनि तिनीहरूले यी कुरा हामीलाई सुम्पिदिए भनेर लुकाले यो कुराहरू भन्दछन् प्रिय। यो कुरा लुकाले आफै लिएको चाहिँ हुँदै होइन प्रिय।
लुकाले आफू मलाई इच्छा लाग्यो भनेर भनिएको पनि होइन, तर यो चाहिँ उसलाई सुम्पिदिए, किनभने लुका पनि यी सम्पूर्ण सेवाहरूमा हैन प्रभु येशूसँग त होइन, तर प्रभु येशू पश्चात प्रभु येशूले सुम्पिदिनु भएका चेलाहरूलाई जति पनि जिम्माहरू दिएका थिए ती जिम्माहरू चाहिँ हामीले हेर्ने हो भने लुकालाई हैन लुकालाई पनि पछि गएर सुम्पिएका छन् त्यो चेलाहरूद्वारा। लुका अनि विभिन्न ठाउँहरूमा पावलसँग सेवकाईको लागि यात्रा गरिरहेका हामी देख्न सक्छौँ, जहाँ उहाँ हामीले हेर्ने हो भने विभिन्न ठाउँमा गएर यात्रा गर्ने, विभिन्न ठाउँमा गएर सुसन्देशहरू बाँड्ने, विभिन्न ठाउँमा गएर पावललाई उसको विभिन्न स्वास्थ्यसँग सम्बन्धित कुराहरूलाई उसले सहायता गर्ने कामहरू गर्दथे प्रिय। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि लुकाले त्यो मात्रै कार्य गरेनन्, लुकाले चाहिँ विभिन्न ऊ एउटा इतिहासकार भएको नाताले उसले विभिन्न घटनाको कुराहरू उसले लेख्दछन्। अनि सबै जब लुकाले यी घटनाहरू लेखेर मानिसहरूको अघि प्रस्तुतहरू गरे, अनि लुकालाई यो प्रभु येशूको विषयमा हैन, प्रभु येशूको विषयमा लेख्नका लागि पनि प्रेरणा दियो। प्रभु येशूको विषयमा लेख्नका लागि सुम्पिदिने कामहरू गरे, जो चाहिँ प्रभु येशूका चेलाहरू थिए प्रिय। अनि हामी देख्न सक्छौँ लुकालाई त्यो कुराहरू दियो, लुकालाई त्यो लेख्नका लागि दियो। अनि उसले यो हामीले हेर्ने भने अनि यहाँ 3 पदले भन्दछन्, माननीय थियोफिलस भनेर भन्दछ उसले, मैले आरम्भदेखि नै सावधानी साथ सबै कुरा खोजी गरेको छु र तपाईँको निम्ति क्रमै अनुसारको एउटा विवरण लेख्न मलाई असल लाग्यो भनेर भन्दछन्। अनि यो पत्र विशेष गरी थियोफिलसलाई लेखिएको हो प्रिय। अनि यहाँ पत्रका सुरुवातमै हामी देख्न सक्दछौँ उसले भन्दछन् माननीय थियोफिलस भनेर भन्दछ। थियोफिलसको अर्थ यो त थियोफिलस यो ग्रिक नाम हो, यो कुनै मानिसको नाम हो। अनि यसको अर्थ चाहिँ के हुन जान्छन् भने परमेश्वरलाई प्रेम गर्ने अथवा हैन परमेश्वरले प्रेम गरेका भन्ने कुरा हामी बुझ्न सक्छौँ हैन। अनि यो पत्र विशेष गरी थियोफिलसलाई लेखेको, अनि यो त्यो परमेश्वरलाई प्रेम गर्ने हैन, परमेश्वरलाई प्रेम गर्ने व्यक्तिलाई लेखिएको। अनि प्रिय, आज तपाईँहरू पनि परमेश्वरबाट प्रेम पाएका व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरूलाई पनि यो पत्र लेखिएको, यो पाठ, यो सुसमाचारको पुस्तक तपाईँहरूको लागि पनि लेखिएको। अनि यहाँ भन्दछन् मैले आरम्भदेखि नै भनेर भन्दछ, मैले आरम्भदेखि नै सबै कुरा मैले लेखेँ भनेर भन्दछ। अनि सुरुदेखि नै प्रभु येशूको जीवनको सुरुदेखि नै, प्रभु येशू जन्मनुभन्दा अगाडिदेखि नै, अथवा यो प्रभु येशू जन्मनुभन्दा अघि तपाईँले हेर्ने हो भने इजरायल राज्यमा 400 वर्षसम्म केही पनि त्यस्ता प्रकारका अगमवाणीका कुराहरू आएका छैनन्, कुनै पनि अगमवक्ताको कुराहरू हैन त्यहाँ उनीहरूको माझमा आएर उनीहरूलाई सचेत गराउने, उनीहरूलाई सान्त्वना दिने, उनीहरूलाई सच्याउने कामहरू गरिरहेका हामी पाउँदैनौँ प्रिय। तर यहाँ हामीले हेर्ने हो भने यो जब प्रभु येशू जन्मनुभन्दा अघि हैन हामीले हेर्ने हो भने त्यो समयदेखिको हैन प्रभु येशूभन्दा अघि जन्मेका यूहन्ना, बप्तिस्मा दिने यूहन्नाको जीवनदेखि सुरु गरिएका हामी हेर्न सक्छौँ प्रिय, ताकि हामीले सबै कुराहरू बुझ्न सकौँ, ताकि हामीले बुझ्न सकौँ प्रभु येशू आउनुभन्दा अघि के भएका थिए। अनि प्रिय, लुकाले राम्रो प्रकारले प्रस्तुत गरेको छ हामीहरूको माझमा के कुरा भयो भन्ने विषयमा, ताकि हामी सबैजनाले बुझ्न सकौँ। अनि अर्को कुरा के भन्दछन् यही 3 पदमा, सावधानी साथ सबै कुरा खोजी गरेको छु भनेर भन्दछन् प्रिय। अनि तपाईँले यहाँ हेर्नुहुन्छ भने प्रिय, उसले के भन्दछन्, यो चाहिँ हतारमा गरिएनन् हैन, यो चाहिँ एकदम सावधानी साथ गरियो भनेर भन्दछन्। अनि यो चाहिँ हामीले हेर्ने हो भने लापरवाही तरिकाले पनि गरिएनन् यो जति पनि सङ्ग्रह गरिएको थियो विवरणहरू। अनि यो एकदम होसियारपूर्वक यो प्रभु येशूको जीवनको विषयमा, प्रभु येशूको हरेक घटनाको विषयमा यो चाहिँ सावधानी साथ गरियो। कुनै मानिसले बनाएर भनोस् भनेर पनि होइन, कुनै मानिसले त्यसलाई अलिक बढी चढाइ गराएर पनि हैन नगरिएको होस् भनेर उसले एकदम सावधानी साथ उसले यी विवरण अनि यो पुस्तक लेख्ने काम पवित्र आत्माको प्रेरणाबाट गरे भन्ने कुरा हामी प्राप्त गर्न सक्छौँ प्रिय।
अनि हामीले हेर्ने उनले भन्दछन् मैले यी सबै कुरा खोजी गरेको छु। अनि उसले यो घरमा बसी बसी होइन प्रिय, आफ्नो घरमा बसेर अथवा उसले चाहिँ मानिसहरूलाई घरमा बोलाएर भन्दा पनि बढी गरेर हामी के बुझ्न सक्छौँ भने उसले खोजी गर्दैछन् हरेक मानिस है। प्रभु येशूको समयमा को को मानिस थिए, प्रभु येशूको सँग सम्बन्धित भएका अरू को को मानिस थिए, प्रभु येशूका परिवारका सदस्य को को थिए, प्रभु येशूका मित्रहरू को को थिए, यी सबै कुराहरूको विषयमा उसले खोजी गर्दै अनुसन्धान गर्दै अनि उसले विवरण तयार गरेका हामी हेर्न सक्छौँ प्रिय। अनि प्रिय, कति एउटा उत्तम कुरा जब कसैले प्रभु येशूको विषयमा जो यस पृथ्वीमा हैन साँचो रूपले जो संसारका सबैभन्दा अद्वितीय हैन व्यक्ति, अद्वितीय परमेश्वर यस पृथ्वीमा हिँडडुल गर्नुभयो, उहाँको विषयमा लेख्न कति असल कुरा हो, कति ठुलो अवसरको कुरा हो प्रिय। अनि यो लुकाले लिएका छन् अनि लुकाले त्यो कुरा प्राप्त गरे भन्ने कुरा हामी हेर्न सक्छौँ प्रिय। त्योभन्दा बढी गरेर प्रिय, आज सबैभन्दा असल, सबैभन्दा ठुलो अवसर त तपाईँ र मैले प्राप्त गरेको छौँ यो लुकाको पुस्तक हामीले अध्ययन गर्न पाउन हैन। अनि यो जुन यो लुकाको पुस्तकबाट हामीले धेरै कुराहरू थाहा गर्न सक्छौँ प्रिय, धेरै कुरा येशूको विषयमा प्राप्त गर्न सक्छौँ। किनभने हामी जान्यौँ, भर्खरै हामीले हेर्दै थियौँ, यो पदहरूमा हेर्दै थियौँ। अनि यो चाहिँ एकदम हतारमा पनि लेखिएको होइनन्, लापरवाही तरिकाले पनि लेखेको होइनन्। अनि यो चाहिँ हरेक कुरा एकदम धेरै खोजी गरेर, सावधानी साथ अनि एकदम धेरै अनुसन्धान गरेर हैन, सुरुदेखि नै अनि परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरूको निम्ति हैन क्रमैसँग हैन प्रिय लेखिएका हुन् भन्ने कुरा हामी जान्दछौँ प्रिय। अनि यही 3 पदको अन्त्यतिर भन्दछन् प्रिय, यहाँ भन्दछन् क्रमै अनुसारको एउटा विवरण लेख्न मलाई असल लाग्यो भनेर भन्दछ। क्रमैसँग है, एकपछि अर्को, अर्कोपछि अर्को भन्नुको खोजेको मतलब चाहिँ के हो भने एउटा घटना सकिएपछि अर्को घटना र अर्को घटना सकिएपछि अर्को घटना, प्रभु येशूको जीवनको हैन एकपछि अर्को जोडिएका त्यहाँ टाँसिएका घटनाहरू हैन, अनि एकैचोटि सुरु, एकैचोटि अन्त, अन्त्यपछि सुरु, त्यस्तो गरिएका छैनन् प्रिय। अनि उसले क्रमैसँग सकभर मिलाउने कोसिसहरू गरेको तपाईँले देख्न सक्नुहुन्छ प्रिय। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रिय, किन यो क्रमैसँग लेख्यो। यहाँ भन्दछन् क्रमै अनुसारको एउटा विवरण मलाई लेख्न असल लाग्यो। किन यो असल हुन सक्छन् भने क्रमबद्ध ढङ्गले लेखियो भन्दा चाहिँ प्रिय, ताकि यसले हामीलाई बुझ्नलाई सहायता गरेको होस्। अनि प्रिय, हामी बुझ्न सक्दैनौँ जब त्यहाँ क्रमहरू मिलेको हुँदैनन् प्रिय। तर लुकाले हाम्रो लुका मित्रले हाम्रो निम्ति यो पत्र पवित्र आत्माको प्रेरणाबाट लेख्नलाई हैन प्रेरणा पाए, ताकि हामीले बुझ्न सकौँ अझै स्पष्टसँग येशू ख्रीष्टको विषयमा प्रिय। अनि यसै गरी म तपाईँहरूको निम्ति 4 पदबाट म के कुराहरू बताउन चाहन्छु। 4 पदमा भन्दछ, ताकि तपाईँलाई बताइएको विषयहरूको सत्यता तपाईँलाई थाहा होस् भनेर भन्दछ। प्रिय, तपाईँले देख्न सक्नुहुन्छ यो कुरा लुकाले लेखे अनि यसको उद्देश्य तपाईँले देख्न सक्नुहुन्छ यहाँ, ताकि हामीले सत्यता हैन थाहा गर्न सकेको होस्। आज परमेश्वरलाई प्रेम गर्ने मानिसहरूले सत्य थाहा गर्न आवश्यक छ। परमेश्वरलाई प्रेम गर्ने मानिसहरू सत्यको पछि लाग्न आवश्यक छ प्रिय। झुट कुराको होइन, दन्त्य कथाको कुराहरूमा होइन, नटुङ्गिने वंशावलीको कुराहरूमा पनि होइन, विभिन्न मानिसहरूका फोस्रा कुराहरूमा पनि होइन, फोस्रा कथाहरूमा पनि होइन प्रिय। हो प्रिय, तपाईँ र म यदि हामीले सत्य कुरा रोज्छौँ भने हामी सत्यमा जिउन सक्छौँ। सत्यताको खोजी गर्छौँ भने सत्यताको कुरा प्राप्त गर्छौँ। अनि सत्यले प्रिय हैन, सत्यले हामीलाई चाहिँ पापबाट मुक्त गराउँछन् प्रिय। सत्यले चाहिँ आज हामीलाई झुटबाट हामीलाई टाढो गराउँछ प्रिय। अनि अहिले संसारमा तपाईँले देख्न सक्नुहुन्छ धेरै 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 असत्यको कुराहरू फैलिएका छन्, धेरै धेरै झुट कुराहरू मानिसहरूको माझमा चर्चा गरिएका छन्, धेरै धेरै त्यस्ता झुटा कुराहरू मानिसहरूलाई डोरिआएका छन्। हो, त्यो झुट कुराहरूबाट हामी पन्छन सकौँ भनेर, त्यो झुट कुराहरूबाट हामी बच्न सकौँ भनेर अनि लुकाले यो लुकाको पुस्तक हामीहरूको माझमा ल्याएका छन्। अनि हामीले हेर्ने हो भने प्रिय, सत्य कुरा किन, के कुराको कस्तो सत्य कुरा थाहा गर्न सकेको होस् भनेर भन्दछ। किनभने त्यति बेलाको समयमा प्रिय, अनि अहिलेको समयमा पनि प्रिय, म के भन्न चाहन्छु भने धेरै झुटा कथाहरू येशूको विषयमा चर्चा भएका छन्। येशूको विषयमा झुटा प्रकारका कुराहरू, सन्देशहरू फैलिएका छन् अनि मानिसहरूलाई सत्य कुराहरूबाट मानिसहरू वञ्चित, जान्नबाट वञ्चित भएका छन्। प्रिय, येशू ख्रीष्ट साँच्चै नै उहाँ परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट साँच्चै नै हाम्रो माझमा हिँडडुल गर्नुभयो। येशू ख्रीष्ट साँच्चै नै यस संसारमा आउनुभयो र हामीहरूको निम्ति पापको लागि उहाँ बलि हुनुभयो भन्ने कुरा, सत्य कुरा जान्न सकेका हौँ। अनि उहाँ बलि हुनुभयो मात्र होइन, उहाँको मृत्यु मात्रै भएको होइन, तर उहाँ हामीहरूको लागि उहाँ जीवित भएर उठ्नुभयो। अनि उहाँ मानिसहरूको माझमा 40 दिनसम्म हिँडडुल गर्नुभयो, देखा पर्नुभयो, उनीहरूलाई बताउनु भयो फेरि स्वर्गीय राज्यको विषयमा, ताकि उनीहरूले अझै सत्य कुराहरू जान्न सकेको होस्। र उहाँहरूले हामीहरूको माझमा यी कुराहरू राखिदिनु भएको हामी हेर्न सक्छौँ। अनि हामी हेर्न सक्छौँ लुकाले यी कुराहरू हाम्रो अघि प्रस्तुत गरेका छन् ताकि हामीले सत्य जान्न सकौँ। प्रिय, आज धेरै धेरै त्यस्ता संसारमा मानिसहरू छन् जसले झुटा कुराहरू फैलाउँछन्। धेरै धेरै त्यस्ता मानिसहरू छन् आज झुटाको पछि लाग्नलाई प्रोत्साहन गराउँछन्। अनि धेरै धेरै कुराहरू छन् आज मानिसले परमेश्वरलाई रोज्नुभन्दा, मानिसले ईश्वरको कुराहरू खोजी गर्नुभन्दा आज झुट कुराको खोजी गरिरहेको छ। अनि मानिसहरू भन्छन् यहाँ ईश्वर छ, त्यहाँ ईश्वर छ, अनि मानिसहरू ती कुराहरूको पछि लागेका छन्। अनि मानिसहरूले सत्य कुराहरू जानेका छैनन् प्रिय। अनि यदि म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ सत्य कुरा खोजी गर्न चाहनुहुन्छ भने, यदि तपाईँ सत्य के हो त, यदि तपाईँले इतिहास पल्टाएर हेर्नुहुन्छ भने इतिहास गवाह छ, इतिहासले ठुलो साक्षी दिन्छन् प्रिय। यस संसारमा के भए विगतका दिनहरूमा सुरुदेखि नै तपाईँले थाहा गर्न सक्नुहुन्छ। अनि प्रिय, तपाईँले हेर्ने हो भने बाइबलमा त त्यो धर्मशास्त्र हो जसले सृष्टिको अघि के थिए र यो सृष्टिको अन्त्य भइसके पश्चात के हुन्छन् भन्ने विषयमा व्याख्या गर्छन्। अनि प्रिय, यो बाइबलमा त त्यो एउटा धर्मशास्त्र हो जसले सत्यको विषयमा चर्चा गर्छन्, ईश्वरको हुनुहुन्छ भन्ने विषयमा चर्चा गर्छन्, ईश्वरले हाम्रो विषयमा कसरी के विचार गर्नुहुन्छ भनेर चर्चा गर्छन्। हो प्रिय, आज तपाईँलाई सत्य जान्न आवश्यक छ। अनि म तपाईँलाई त तपाईँले सत्य खोजिरहनु भएको छ भने आज तपाईँले सत्य प्राप्त गर्नुहुन्छ जब तपाईँले त्यसको खोजी गर्नुहुन्छ। एउटा तपाईँले विश्वासको हृदय राखेर यसको विषयमा तपाईँले सुन्नुहुन्छ। अनि यहाँ हामी हेर्न सक्छौँ लुकाले यी कुराहरू सबै हामीहरूको लागि मेहनत गरेका छन्। लुकाले हामीहरूको निम्ति विभिन्न मानिसहरूलाई भेटघाट गरेका छन्। त्यति बेलाको समयमा 2000 वर्ष अगाडिको कुरा, धेरै मानिसहरूसँग चर्चा गरे, धेरै मानिससँग बसेर, उनीहरूसँग बसेर धेरै कुराहरू लेखे, कति रात बिताए, कति समय बिताए, त्यसको गन्ती छैनन् प्रिय, हामीले जान्दैनौँ। तर हामी यो कुरा जान्दछौँ, लुकाले हामीहरूको अघि त्यो सत्य कुरा जानेको होस् भनेर यी कुराहरू, सङ्ग्रहहरू हामीहरूको लागि लेखेको हामी हेर्न सक्छौँ प्रिय। प्रिय, म तपाईँलाई भन्दछु, यदि तपाईँले भन्नुहुन्छ म मेरो जीवनमा सत्य कुरा जान्न चाहन्छु भनेर भन्नुहुन्छ भने, म मेरो जीवनमा सत्यको पछि लाग्छु भनेर भन्नुहुन्छ भने आज तपाईँले येशूको विषयमा अध्ययन गर्न आवश्यक छ। येशूको विषयमा तपाईँले जान्न आवश्यक छ। जुन येशू 2000 वर्ष अघि यस संसारमा आए र यस संसारमा आएर हामीहरूको निम्ति उहाँले अचम्मको कामहरू गर्नुभयो जुन संसारमा कसैले गरेका छैन। अनि उहाँ आउनुको उद्देश्य प्रिय, ताकि हामीले पापबाट उद्धार पाउन सकेका हौँ। उहाँ आउनुको उद्देश्य ताकि हामीले मुक्ति प्राप्त गर्न सकेका हौँ। अनि उहाँ हामीहरूको पापको लागि मर्नुभयो। हामी मर्नुपर्ने ठाउँ थियो त्यो क्रुस। हाम्रो पापको लागि हामीले सजाय भोग्नुपर्ने थियो। अनि उहाँ सत्य कुरा आज जनाइदिनका लागि लुकाले यो कुराहरू लेख्दछन् हामीहरूको बिचमा। अनि प्रिय, म तपाईँलाई बिन्ती गर्दछु, यदि तपाईँ भन्नुहुन्छ म मेरो पापहरू क्षमा भएको होस् भनेर चाहनुहुन्छ भने, म मेरो पापबाट मुक्त हुन चाहन्छु, म मेरो जीवनमा पवित्र रीतिले म जिउन चाहन्छु भनेर भन्नुहुन्छ भने आज तपाईँलाई म यो अवसर दिन्छु। तपाईँले प्रार्थना गर्नुहोस्, भन्नुहोस्, हे येशू, म विश्वास गर्छु तपाईँ यस संसारमा मेरो पापको निम्ति आउनुभयो, मेरो पापको निम्ति तपाईँ कलवरी क्रुसमा मर्नुभयो अनि मेरो निम्ति तपाईँ जीवित भएर उठ्नुभयो। अनि आज प्रिय, म तपाईँलाई भन्दछु, यदि तपाईँले यो प्रार्थना गर्नुहुन्छ भने, तपाईँको निम्ति येशू ख्रीष्ट मर्नुहुन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ भने आज तपाईँ परमेश्वरको सन्तान हुनुभएको छ। आज तपाईँको हरेक पापहरू, पहिला गरेका पाप, वर्तमानमा गरिएका पाप र भविष्यमा हुने पापहरू, गल्तीहरूको सबै तपाईँले माफी पाइसक्नु भएको छ। प्रिय, यदि तपाईँ इच्छुक हुनुहुन्छ भने, त्यो सत्यतामाथि विश्वास गर्न चाहनुहुन्छ भने प्रिय, तपाईँ ठुलो इन्साफबाट तपाईँ बच्नुभएको छ। त्यो कहिले ननिभ्ने नर्कको आगोबाट तपाईँ बच्नुभएको छ। येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुन्छ अनि तपाईँलाई त्यो नर्कको आगोमा पठाउन चाहनुहुन्न, किनभने तपाईँ हामी सबैजना उहाँका सृष्टि हौँ। सबैजना मानिस बाँचेको होस्, सत्य जानेको होस्, सत्यले उनीहरूलाई स्वतन्त्र गराएको होस् भनेर परमेश्वर चाहनुहुन्छ। अनि यही यस्तै प्रकारका कुरा, यही प्रकारको कुराहरू जान्न सकौँ भनेर आज यो बाइबल, आज यो धर्मशास्त्र तपाईँहरूको अघि छन्, सुरक्षित छन्। धेरैचोटि आक्रमण भए तापनि हे प्रिय, म तपाईँलाई फेरि पनि जतिजना हुनुहुन्छ, जतिजना सुन्दै हुनुहुन्छ प्रिय, यदि तपाईँले भन्नुहुन्छ भने आज म मेरो जीवन म येशूलाई अर्पण गर्छु, यदि तपाईँले भन्दै हुनुहुन्छ आफ्नो हृदयमा भने आऊ हामी सँगै प्रार्थना गरौँ। यस स्वर्गमा विराजमान हुने परमेश्वर पिता, तपाईँलाई धन्यवाद, मेरो पापको निम्ति तपाईँ मर्नुभयो, धन्यवाद। म मेरो सम्पूर्ण पापहरू स्वीकार गर्छु अनि मलाई मेरो पापहरू क्षमा गर्नुहोस्, मेरो अपराधहरू, गल्तीहरू क्षमा गर्नुहोस् र मेरो जीवन तपाईँमा अर्पण गर्छु। हे ईश्वर, आफ्नो सन्तान बनाउनुहोस् अनि आज म भित्र त्यो पवित्र आत्मा हालिदिनुहोस् जसले मलाई अगुवाई गर्छ अनि आशिष गर्नुहोस् भन्ने प्रार्थना चढाउँदै माग्छौँ प्रभु येशूको नाममा, आमेन। यदि हामीहरूको विषयमा तपाईँले जान्न चाहनुहुन्छ भने र अन्तमा तपाईँलाई कार्यक्रम कस्तो लाग्यो अनि हामीहरूसँग सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर छ 9842134370। फेरि भन्न चाहन्छु 9842134370। र हाम्रो सङ्गतिमा आउन चाहनुहुन्छ भने यो सङ्गति एकान्त कुना अथवा बालकुमारी अथवा गङ्गबुमा पनि अवस्थित छन्। हस्त, धन्यवाद।